स्वागत छ तपाईँहरूको आफ्नो YouTube channel Life on the Road मा। र अहिले म विराटनगर एयरपोर्ट आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। एन्ड मलाई छोड्नलाई सुमन दाई, राहुल भाइ अनि त्यसपछि नरेश आउँदैछ। एन्ड मेरो फ्लाइट 10:45मा छ, लगभग अहिले 10 बज्न लागिसकेको छैन, 10 बजिसक्यो होला सायद, मैले टाइम पनि हेरेको छैन। एन्ड अब भित्र छिर्ने बेला पनि भइसकेको छ, अब ब्यागहरू उतार्नु पर्नेछ। हेलो दाई। मेरो फ्लाइट चाहिँ 10:45को थियो होइन, अहिले 11 बजिसकेको छ। अनि 10:45को फ्लाइट सरेर 11:45 भएको छ, तर पनि अहिले पनि कन्फर्म छैन क्या, आउँछ कि आउँदैन, किनकि काठमाडौँबाट कुनै फ्लाइट नै आएको छैन अहिलेसम्म। अनि अब काठमाडौँबाट फ्लाइट आएपछि मात्रै यहाँबाट उड्ने हो नि त, अहिलेसम्म कुनै पनि आएको छैन। हुन त मैले होइन लगेज दिएर टिकटहरू पनि लिइसकेको छु, अब टुङ्गो पनि छैन फ्लाइट कतिखेर आउँछ। विराटनगरको एयरपोर्टको जहिलेको समस्या यही हो क्या, मौसम क्लियर हुँदैन, फ्लाइट जहिले डिले, जहिले डिले, जहिले डिले क्या। एक दिन राति त म हुन्छ नि, म 7 बजीको टिकट काटेर म 12 कि 1 बजी राति मलाई ल्याइ पुऱ्याएको थिएँ क्या। त्यही भएर विराटनगर एयरपोर्टको चाहिँ केही पनि भर हुँदैन। एन्ड फाइनली फ्लाइट आइपुगेछ र तपाईँहरूको लाइफ अन the road चढ्दैछ यति एयरलाइन्स, सरी, श्री एयरलाइन्सको फ्लाइटमा। अनि यो चाहिँ मेरो पहिलोचोटि हो श्री एयरलाइन्समा, किनकि म लगभग जतिचोटि ओहोरदोहोर गरेँ होइन, सधैँ सधैँ यति नै परिरहेको हुन्छ क्या। अनि आज चाहिँ फर्स्ट टाइम श्रीसँग टाइमिङ मिलेर श्रीमा जाँदैछु। अनि चाहिँ मेरो रहेको छ 16D मा, अब 7 भनेर चाहिँ पछाडि हुने रहेछ, लास्टै पछाडि। 16 14, 15, 16D।
Our flight to Kathmandu will take 30 minutes. We shall be flying at an altitude of 16,500 feet. We look forward for your safe and comfortable flight. Please keep your hand luggage in the overhead compartment or under the seat and ensure that your seatbelts are fastened whenever the seatbelt sign.
And finally हामी श्री एयरलाइन्सको यात्रा सकेर जस लगेजहरू झार्दैछन्। मेरो सानो लगेज त्यहाँ छ एन्ड अरू पनि सामान झर्दैछ। उडेर आएर अब लगेजको वेट गरिरहेको छु। एन्ड मेरो लगेज चाहिँ परैबाट छुट्टिन्छ, किनकि डबल कलरको छ, एक साइडमा अर्कै कलर, एक साइडमा अर्कै कलर, त्यो भएर अलिक युनिक छैन, परैबाट चिनिन्छ, झुकिँदैन मेरो लगेज चाहिँ, त्यो खालको छ। मेरो लगेज पनि आउँदैछ, मैले परबाट छ्याइसकेँ। के भएर अड्क्यो? ट्यान यही हो मेरो डबल कलर छ, एक तलतिर ब्ल्याक होइन, माथितिर के भन्छ पहेँलो, पहेँलो पनि होइन, यो रातो पनि होइन, के कलर हो, मलाई कलरको नाम पनि भन्न आएन। अनि भ्लग बनाउँदा बनाउँदा निकै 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 ग्याप भइरहेछ क्या मेरो। अनि जस आज फेरि स्टार्ट गरिदिउँ न भनेर विराटनगरबाट स्टार्ट गरिरहेको छु भ्लग। Let's see के कस्तो हुँदैछ। अनि अब आगामी दिनमा चाहिँ हुन्छ नि भ्लग स्लग बनाएर सबै कुराको टाइमिङ मिलाउनु पर्ने छ, सबै कुराको टाइमिङ बिग्रिरहेछ। अनि त्यही हो होइन, सबै कुरा टाइम म्यानेज गर्न अब थाल्नुपर्नेछ। अनि त्यही हो, अहिले भर्खरै म फ्लाइटबाट झरेर ट्याक्सीमा बसिरहेको छु। रुमसम्म जाने यहाँदेखि ब्याग स्याग हालिसक्यो। बाटो उनीहरू भित्र छ। म चाहिँ फाइनली काठमाडौँ आइसकेको छु। काठमाडौँको गौशालामा चाहिँ, यो गौशाला बस स्टेसन भइहाल्यो होइन। अनि जे होस्, अस्तिदेखि प्रभात भाइलाई भेटौँ भेटौँ भनेर सोचिरहेको थिएँ होइन। अस्ति यहाँ युएसदेखि ठ्याक्कै आउनु बित्तिकै प्रभात भाइलाई भेटेको थिएन। अनि आज चाहिँ बल्ल कन्ट्याक्ट भयो प्रभात भाइसँग र प्रभात भाइलाई अहिले म भेट्नलाई जाँदैछु। अनि प्रभात भाइले बौद्धमा बोलाएको छु, म पनि यहाँदेखि बौद्ध जान्छु। 7 बजिसकेको छ, लगभग 4 बजिसक्यो, फ्लाइट डिले भएर। Let's see के हुन्छ। ब्रदर, बौद्ध जानुहुन्छ? हजुर? ए ओके। ओहो, ओहो। बौद्ध जानुहुन्छ? बौद्ध कति हो भाडा? बौद्ध हो? ए, हजुर, बौद्ध एकचोटि हेर्नु त। पठाऊ इनड्राइभ हेर्नु नि, कहाँ पठाउ हेर्नु? ए, बसिसक्यो। म गरिदिन्छु ल, यहाँ भएन, यस्तो स्पेलिङ भएन, यहाँ बुडन केही भयो नि त यहाँ। यहाँ चाहिँ 86 मात्र देखायो। ए, 100 रुपियाँ दिन्छु हिँड्नु। ए, 100 त्यस्तै लिन्छन् हौ। अनि फाइनली म पठाउमा चढिसकेँ। मेरो यो फोनमा चाहिँ होइन पठाउ इनड्राइभ केही पनि छैन। अस्ति जुन एन्ड्रोइड बोकेको त्यसमा पठाउ इनड्राइभ सबै कुरा थियो, यसमा चाहिँ केही छैन। त्यही भएर म क्यासमा यत्तिकै हुन्छ नि सोधेर गइरहेको छु। अनि ल प्रभात भाइ आइसक्यो होला, दाइ म निस्केको भनेर अघि भनिरहेको थियो। अनि अहिले म जाँदैछु। यस काठमाडौँमा पठाउहरू भएर चाहिँ हामी नयाँ आउनेलाई होइन, सबै कुरा थाहा नहुनेलाई चाहिँ सजिलो छ। एन्ड बिवाइडीले नेपालमा तहल्का मचाइसक्यो। जहाँ जहाँ पनि इलेक्ट्रोनिक गाडी भनेको बिवाइडी जस्तो भइसक्यो नेपालमा। जहीँ तहीँ बिवाइडी, बिवाइडी। प्रेसको रहेछ, प्रेस भनेको बेसी धमला त होइन कतै। पठाउ युज गरेर तपाईँहरूको लाइफ अन the road बौद्ध आइसकेको छ। बौद्धको गेट कहाँ देख्छु? यहाँ छ बौद्धको गेट होइन। अब यहाँनिर चाहिँ हाम्रो जेब्रा क्रस, जेब्रा क्रस लिएर बाटो क्रस छौँ। त्यहाँ भाइ त्यहाँ बसिरहेछ, हामी पनि उभिरहेछ। ओहो। राम्रो राम्रो केटीहरू। के छ मेरो बक्स भाइ? के छ अनि मभन्दा अग्लो भएछ त। अहिले चाहिँ हामी बौद्ध आइरहेछौँ। भाइलाई पनि ठ्याक्क मैले बौद्ध बोलाएको थिएँ, म पनि बौद्ध आएँ। अनि बौद्धको माहौल चाहिँ यस्तो छ होइन। अस्ति अस्ति पहिला अस्तिको चोटि आउँदा यस्तोमा पनि चढ्न चाहिँ दिएको थिएन होइन। योचोटि चाहिँ यहाँसम्म चाहिँ चढ्न दिइरहेछ। भयो भने हामी पनि त्यहाँ गएर भाइ चढ्नुपर्छ। अनि जे होस् माहौल बवाल छ। भाइलाई पनि लगभग 1 वर्षपछि भेट्दैछ होला म। किनकि म युएस गएकै 8-9 महिना कम्प्लिट भइसक्यो, गएर आएर यहाँ बसेर 9 महिना जति कम्प्लिट भइसक्यो होइन। त्योभन्दा 2-4 महिना अगाडि चाहिँ भाइलाई भेटेको थिएँ। अनि त्यस्तै छ होइन। जे होस् भेटघाट भयो भाइसँग पनि खुसी लागिरहेछ। भाइसँग पनि मेमोरीहरू टन्नै छ होइन, एउटै गाउँमा एउटै ठाउँमा। भाइ अब सानो फुच्चे फुच्चे थियो होइन, 11-12 पढ्थ्यो, त्यतिखेरदेखि चिनेको भाइ, भाइ त ला। अनि यस्तो छ माहौल होइन, बवाल मान्छेहरू यत्तिकै छ। अनि जस जिन्सको ज्याकेट लगाएर आइरहेको छु, माहौल भन्दा पनि चिसो चिसो, काठमाडौँ चिसो यत्तिकै भइहाल्छ। अनि आज चाहिँ अलिक बढी चिसो छ अरे होइन।
एन्ड के छ अब हामी पनि एक दुई राउन्ड हानेर यसो डुलेर अनि त्यसपछि के कस्तो हुन्छ यसो वरिपरि घुमेर ओरेर। ओहो होइन देख्यो भने म राम्रो कुराहरूलाई खिच्नु छोड्नु हुँदैन भन्छन्। राइट, बौद्धमा परिक्रमा गर्नुको मजा पनि छुट्टै छ होइन, फाल्टै खालको भाइब आउँछ, मन शान्त हुन्छ। भाइ के के हुन्छ अरू भन्दै त?
हुनुपर्ने कुराहरू सबै शान्त।
अनि त्यो रमाइलो हुन्छ है यो ठाउँ पनि होइन। काठमाडौँको यो बौद्ध भनेको होइन एकदमै नआई नहुने ठाउँ हो। एन्ड त्यहाँ देख्न सक्नुहुन्छ होइन, कलाकृतिहरू एकदम भरिएको छ, तपाईँहरू आएर लिन सक्नुहुन्छ। लास्टै महँगो पर्छ तर गोजीहरूले टाइट गरेर एटिएम सेटिएम घर जग्गा सग्गा सब भित्तामा राखेर आउँदा हुन्छ। ओके, जस हामी एक दुईवटा फ्रिज स्टिकर कि फ्रिज म्याग्नेट कि टाल्ने भने एक दुईवटा त्यो लिउँ भनेर सोचिरहेको छु। प्लस अरू हेरौँ केही कुरा भेट्यो भने होइन। अब यस्तो कुरा पनि दामी लाग्छ। अब कसरी लाने अम्बो यार, मूर्ति त्यत्रो ठुलो रहेछ नि त। हामी हुन त मजाले एक राउन्ड पनि कम्प्लिट गरेनौँ होइन। यहाँ भित्र छिरौँ भनेर सोचिरहेको छौँ, भित्र माथि चढ्ने ठाउँ पनि देखिरहेको थियौँ। Let's see होइन, माथि पनि चढेर हेरौँ। ओके, ल है, यहाँ टक्क चप्पल खोल्यौँ। हजुर पखाल्ने ए तल जुत्ताको पुरा सेप हान्दैछ। चप्पल जुत्ता हाम्रो अलिक सेपमा राख्यौँ, छुट्टिन्छ नि त। हजुर चोरी चाहिँ यहाँ हुँदैन होइन, तर पनि मिसिन्छ यताउति हुन्छ भनेर। मेरो त हुन 500को चप्पल हो, भाइको फेरि अलिक महँगो खालको कन्भर्स भएपछि त। ओके, दाइको भिडियो गरेर क्या अब तिमी कति आफ्नै गर्छौ। अब जस अहिले एकछिनदेखि बन्द हुन लागिरहेछ अरे, यहाँ टिकटक बनाउन मनाइ छ तर ए हुन्छ यहाँ सिँढीसम्म गरेर त्यसो अफ गरिदिन्छ। अहिले चाहिँ हामी होइन बौद्धको माथि आइरहेछौँ। I mean के भन्छ यसलाई
मलाई थाहा छैन।
बाहिर पनि थाहा छैन। जस अस्ति अस्ति होइन यहाँ आउन दिएको थिएन क्या, म एक दुईचोटि ट्राई गरेँ तर यहाँ बन्द थियो। तर अहिले फेरि आउन दिइरहेछ, खै किन होइन, कहिले बन्द गरेर हुन्छ कहिले खोलिरहेको हुन्छ। योभन्दा अगाडिचोटि आउँदा के भयो भनेदेखि होइन होइन खैरेहरूलाई चाहिँ दिइरहेको थिएन, खैरेहरू चाहिँ माथि आइरहेको थियो, तर जस यहाँको लोकललाई नेपालकोलाई चाहिँ दिइरहेको थिएन।
पेट गर्दाखेरि चलेको।
एउटा टिम खैरेको चाहिँ आएर हेर्दै थिएन, त्यो चाहिँ मैले देखिरहेको थिएँ। ऊ त्यो होटलमा कि यसमा कहाँबाट म कहाँ बसेर म कफी खाँदै थिएँ होइन टक्क, अनि हामी आउन खोज्दा चाहिँ दिएको थिएन। अब खै के होला होइन, कारण के हो थाहा छैन, तर जे होस् खैरेहरू चाहिँ एक दुईवटा मान्छे आएर हेर्दै थिए। अनि अहिले चाहिँ फेरि खोलेको रहेछ, त्यही भएर अहिले मान्छेहरू फेरि माथि चढेर नजिकबाट हेर्न थालेछ यो भाइको जस्तै। अनि के छ भने होइन नजिकबाट भन्दा पनि तलैबाट ठिक हो जस्तो लाग्छ क्या। अब मन्दिर जस्तो कुरामा होइन टेक्न त होइन मलाई नराम्रो लागिरहेछ है, तलैबाट हेर्दै ठिक हो क्या यो कुराहरू त। अनि जस चिसो पनि बढ्न थाल्छ क्या यहाँ, हावा पनि अलिक ज्यादा लाग्दो रहेछ होइन। त्यो भएर अब हामी तल जानेछौँ। अनि मैले एउटा T shirt, half T shirt र यो जिन्सको ज्याकेट लगाइरहेको छु। चिसो थाम्न गाह्रो भयो, त्यो भएर हामी अब तल झर्छौँ। हाम्रो जुत्ताहरू त्यहाँ राखिरहेछ। एन्ड जस तपाईँहरू आउँदा पनि यहाँ माथि चढ्नु दिनु हुँदो रहेछ, माथि चढेर नजिकबाट हेर्दा पनि हुन्छ। एन्ड यसरी नै क्यामेरा बोकेर तपाईँहरू पनि क्यामेरा लिएर आउन सक्नुहुन्छ। दुईटा हो कि अरू के हेरौँ न के छ। ब्रेसलेटहरू यो के को हो है? के को हो यो चाहिँ?
यो काठ।
काठको
अगरवुड।
कहाँबाट झऱ्यो यो? हामीले पसलबाट यो लिइसक्यौँ। यो भित्र के छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, किनकि मैले किन्न जुन मैले उकाएको थिएँ नि त्यो फ्रिज स्टिकरहरू, त्यही हो यो दुईवटा भनेको। एन्ड अरू के लियौँ भनेदेखि हामीले लियौँ यो हातमा लाउने, भाइले पनि लगाइरहेछ, कुन हातमा छ, यहाँ छ। एन्ड अब साँझ पनि परिसकेको छ होइन, अब हामी बाहिर आज खाना खाएर त्यसपछि हामी दाजुभाइ छुट्नेछौँ। That's it. भर्खरै हामी बौद्ध गेटबाट बाहिर निस्केको थियौँ होइन, फेरि अब हाम्रो खाना खाने प्लान बन्यो। अनि भाइ खाना कहाँ मिठो पाउँछ भन्दा भाइले दाइ पर्खिनु म सर्च गर्छु होइन, हेर्छु भनेर भाइले टिकटकमा कहाँ कहाँ फेसबुकमा के केमा सर्च गरेर खाना खाने ठाउँ निकाल्नु अनि कहाँ निकाल्नु, फेरि बौद्धभित्रै निकाल्यो खाना खाने ठाउँ पनि। नाम के छ होटलको?
थाहा रोल्पो कि टोल्पो
अनि रोल्पो के टोल्पो खै के हिमालयन के छ अरे होइन। अनि त्यसमा गएर अब आज हामी खाना खान्छौँ, के कस्तो हुँदो रहेछ। बौद्धभित्रै छ त्यो हुन त होइन, किनकि त्यो होटलको होइन फोटोहरू हेर्दा होटलको झ्यालबाट बौद्ध देखिरहेको छ भनेदेखि बौद्धभित्रै हुनुपर्छ। एन्ड अब हामी गएर यहाँको खाना ट्राई गर्नेछौँ।
त्यही त छैन हो बाहिर, त्यही त छैन बाहिर,
बाहिर भन्दा पनि यहाँ कहीँ वरिपरि होला, तर देखिँदो रहेछ त्यहाँबाट बौद्ध। यहाँ त फोटोहरू सेयर गरेर छ। अब हेरौँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुँदो रहेछ कि एक्सपेक्टेसन रियालिटी सेम सेम हुँदो रहेछ, अहिले थाहा हुन्छ एकछिनमा। एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ, अब गएपछि थाहा हुन्छ। एन्ड यस राम्रै छ, मजा आइरहेछ। आजको दिन पनि रमाइलो भयो। फ्लाइटलाई अलिक चाँडो ल्याइदिएको भए, टाइममै ल्याइदिएको भए झन् अलिक एकछिन घुम्न पाइन्थ्यो, अनि ठिकै छ, घुमेको घुमेछौँ। अनि जस यो घुम्नु नि नेपालमा घुम्नु नि मजा हो क्या, उता घुम्न पाइँदैन, जे छ यहीँ छ। इन्लाइटमेन्ट ग्यालरी सद्गुरु भनिन्छ भित्र बस्यो भने। ओसो
यहीँ हो
हिमालयन खोइ ए अँ यहीँ लुटेको कति हजारको बिल आएको थियो अरे चिया खाएको अस्ति।
गोठामा। अस्ति मैले भिडियो हालेको थिएँ नि यहीँ गएर हाल्नु।
यो भाइ यो के भन्ने के अरे
ए त्यस्तो गर्नु हुँदैन
गोटामा के के भन्ने आएको थियो होइन भाइ। अनि जो सबै अनि जे अलिक एक्सपेन्सिभ चाहिँ रहेछ अरे होइन, केही अरू के भन्नु होइन। अब ठाउँ नै यस्तै खालको हो, अब खैरे विदेशी आउने ठाउँ होइन, डलर पे गर्ने ठाउँमा भाइ तिमी आएर नेपाली पैसा पे गर्छौ भने धेरै लाग्छ त। अनि बौद्ध स्तूप रेस्टुरेन्ट गेस्ट हाउस, अनि झन् बेलुका जति हुँदै गयो होइन यहाँको भाइ झन् मजा आउँदै जान्छ।
यहाँबाट
मान्छेहरू एउटा फलोमा घुमेको घुमेछन्, सिधा भएर लास्टमा त्यहीँबाट फेरि ढोकानेर प्रब्लम।
ठ्याक्कै उता छ नि।
एन्ड जस्ट अब टक्क हामी खाना I mean त्यहाँ पुगेपछि फेरि भिडियो अन गर्नेछौँ। अहिलेलाई बाई बाई। फाइनली हाम्रो भाइले पत्ता लगाइसक्यो के छ डोल्पो यहाँ माथि रहेछ होइन, पोस्ट त्यहाँ रहेछ। अब कहाँबाट जाने हो त्यो थाहा छैन।
फेरि अर्कै अर्कै छ। आमा बेकरी। डोल्पो जाने कहाँबाट हो? सबै कता जान चाहिँ कताबाट हो? फेरि अर्कै हो त यो। हामी अर्कैमा पुग्छौँ जस्तो लाग्दैछ मलाई। डोल्पोदेखि कहाँ पुगिन्छ जस्तो छ, केही छैन। यो पुऱ्याउनु पुऱ्याउँछु क्या भाइ, तर पुऱ्याउँदाखेरि निकै। अझ टिबेटन किचन कहाँ छ डोल्पो? लेखेको छ यहाँ? थाहा छैन यो भाइले कहाँ पुऱ्याउँछ, पुऱ्याउन चाहिँ। ए हो, यही त हुनुपर्छ ल नि। ओहो ओ, एन्ड I think Dolpo यही हो नि कि अर्कैमा आयौँ? नमस्ते।
माथि त छैन, स्टेसनरी मात्रै हो।
छैन यसोमा। यो कुन रेस्टुरेन्ट डोल्पो कि के भन्ने?
कुन भएर कुन यो लाखान टिबेटन किचन हो।
ए भाइ कहाँ ल्याउँछ यार तिमी डोल्पो भनेर? हजुर एकैछिन म छैन क्या माथि भाइ, पल्लो बिल्डिङमा चाहिँ टाँसेको थियो क्या नि। बहिनीले यहाँ बस्दा पनि हुन्छ, मलाई थाहा थियो क्या भाइ, हावामा अर्कै दुनियाँमा पुऱ्याउँदैछ भनेर मलाई। त्यो अर्कै रहेछ नि त।
त्यो नि बेकारीबाट त्यसो छिरेछ, बेकारीबाट छिरेछ।
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद। ठिकै, यसो अलिअलि एक्सर्साइज भयो नि त, के छैन। अङ्कल यहीँ राख्न खोज्नु भयो थियो अरे भाइ यार, तिमी पनि। हँ? यहाँ माथि भनेर क्या फेरि के हो भने नेवारलाई स्क्याम हान्न खोज्ने होइन। अब यहाँ चाहिँ होला सायद। भाइ तिमी त मेरो भ्लगको मेन क्यारेक्टर तिमी नै हो भाइ। Coffee third floor, coffee school by Aama, Dharma books, मङ्स मङ्स सब कपाल नभएको त्यहाँ मात्र कपाल। बारिस्टा स्कुल केही छैन, ब्यानरहरू पोस्टरहरू यसो हुनुपर्ने नि त हल्का। हिमालयन डोल्पो तल लेख्नुपर्ने हो नि त यार, यहाँ छ भनेर। नमस्ते, फाइनली पुग्यो डोल्पो। ओ यहाँ हो, ठ्याक्कै यहाँबाट फोटो थियो है, यहाँबाट खिचेको, खोज्दै आएको। माथि माथि पनि होला है बस्ने ठाउँ, के छ? चाहिँ राखिदिनुहोस्। हजुर, अँ हुन्छ, ल्याइदिनुहोस्। अँ हुन्छ, सबै ल्याइदिनु नि। थकाली खाना विथ प्रभात भाइ, बोका भाइ।